ह्यान्डसम भएर बस्नु पनि होइन, बिहेको दिन त बेहुलामा कटुमा बस्नु भयो। म दुई शब्द मात्र राख्न चाहेँ उहाँको बारेमा, अरू केही बोल्न चाहदिनँ।
राम्रै देखिएको छ, के छ रहस्य आज?
त्यस्तो नभन्नु न, लाज लाग्छ चाहिँ।
कस्तो?
हाम्रो बिहे चाहिँ भएको अस्ति जस्तो लाग्छ, 2 वर्ष कम्प्लिट भयो यसो फाइनली।
My dear wife भन्ने रे क्या। ओ my God, ओ।
आज हाम्रो तल चाहिँ कटु, माथि चाहिँ कोट कसले लाउँछ हौ छ्या।
मलाई यो एनिभर्सरीको बेलामा स्पेसल गिफ्ट हो। Hello everyone, welcome back to the new video. के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला? बबाल बिन्दास। कस्तो चलिरहेको छ जिन्दगी होइन? पानी बर्खामा कस्तो भइरहेको छ तपाईँहरूकोतिर? हाम्रोतिर एकदम ठिक छ। तपाईँहरूले मौसम पनि देख्न सक्नुहुन्छ, एकदमै क्लिन भइरहेको छ अहिले चाहिँ। सो आज चाहिँ के हो भनेर भनिदियो त। My dear wife भन्ने रे क्या। ओ my God, ओ।
आज हाम्रो
मलाई भन न, मैले पोहोर साल भनेको थिएँ, अब तिमी मलाई भन।
ह्याप्पी एनिभर्सरी बुढा।
Thank you भन्छ कि के भन्छ हौ? Thank you भन्छ कि के भन्छ? सो गाइज, हाम्रो चाहिँ बिहे भएको 2 वर्षको आज चाहिँ एनिभर्सरी हो नि त। अनि फेरि आज चाहिँ हाम्रो, अनि त्यसपछि यता हाम्रो मिसलाई हेर्नु न, आम्मा बेहुली भएर बसेकी छिन् हो।
म चाहिँ रेडी भइसकेँ।
आम्मा, म पनि फेरि बेहुला, म यस्तो ह्यान्डसम त भएर गएको थिइनँ त्यतिखेर, म नराम्रै थिएँ होइन, ऊ पनि नराम्रै नै थिइन्। अहिले चाहिँ राम्रो भएको हो, त्यतिखेर नराम्रै नै थिइन्। अनि म पनि खासै राम्रो भएर गएको थिइनँ अहिले जस्तो भनेर के लिनलाई।
सो हाम्रो बिहे चाहिँ भएको अस्ति जस्तो लाग्छ, 2 वर्ष कम्प्लिट भयो यसो फाइनली आज।
सो हाम्रो चाहिँ बिहे भएको 2 वर्ष भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ हामी जस्तोको तस्तै छौँ।
किन चस्मा चाहिँ लाउनु भएको बोल्नु?
ओ सेट।
सो तपाईँहरूलाई भन्थेँ नि मैले सरप्राइज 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 भन्ने, यही सरप्राइज हो, हाम्रो एनिभर्सरी हो आज।
एनिभर्सरी भनेको सरप्राइज होइन, यो त अलरेडी डे नै हो, तर सरप्राइज एकदम लोडिङमा छ। तपाईँहरूलाई चाँडै आउँदैछ एकदम सरप्राइजहरू भन्ने कुराहरू होइन। अनि बिना चाहिँ आज एकदमै राम्रै देखिएको छ, के छ रहस्य आज?
त्यस्तो नभन्नु न, लाज लाग्छ चाहिँ।
कस्तो को राम्रो छ तपाईँहरूले भन्न सक्नुहुन्छ यहाँनिर कमेन्ट। तर सिधै हो बिनालाई, मलाई त अझ के भन्छ, यस्तो नराम्रो मान्छेले यस्तो राम्रो बुढी कहाँबाट पायो अरे, के के अरे, कुन भगवान्को पूजा गर्यो भनेर कमेन्टहरू पनि औडा औडा आउँछ होइन, के भन्नु अब।
मम्मीहरूलाई पनि देखाउनु न, बहिनीहरूलाई पनि। हाम्रो घरमा सबजना रेडी भइरहेको छौँ हामी चाहिँ।
सो एकछिन रुकौँ न, बुढाबुढी। बुढाबुढीको बनाऊ न, एक दुई चार मिनट त बुढाबुढीले खानु पऱ्यो नि त सुरुवात हो किन भन्नुहोस् त तपाईँहरूले।
सो आज चाहिँ होइन, सो फाइनली हामी दुईजना बिहे भएको 2 वर्ष भयो।
बिहे भएको 2 वर्ष कटिसकेको छ। अनि आज चाहिँ सेकेन्ड म्यारिज एनिभर्सरी, सेकेन्ड हो क्या, सेकेन्ड म्यारिज एनिभर्सरी हो हाम्रो चाहिँ। अनि त्यही भएर हल्का रेडी। अनि आज चाहिँ हामीले त्यस्तो पार्टी सार्टी कतै जाने अनि घुम्ने यताउति केही गरेको, केही प्लानै गरेको छैनौँ, किनकि अब सबैजना फ्यामिली घरमै बसेर रमाइलो गर्ने भनेर होइन, किनकि सधैँ पार्टी सबै एनिभर्सरी हुँदा चाहिँ, बर्थडे हुँदा चाहिँ बाहिरै जानुपर्छ, बाहिर घरमै पनि रमाइलो गर्न सकिन्छ भनेर हामी तपाईँहरूलाई प्रुभ गरेर देखाउँछौँ हो कि क्या।
सो हामी चाहिँ अब कहीँ घुम्न जाने यताउता भनेर प्लान गरेका छैनौँ। हामी चाहिँ घरमै बसेर सबैजना रमाइलो गर्ने, बरु खाने होइन, घरमै भनेर। खानु पनि के खानु मासु?
सो तपाईँहरूलाई मैले भनि नै सकेँ। अनि त्यसपछि नेक्स्ट सरप्राइज चाहिँ तपाईँले हाम्रो वरिपरि हेर्न सक्नुभयो भने तपाईँले गेस गर्न सक्नुहुन्छ। अहिले भनी चाहिँ नहाल्नु हो कि क्या।
Close your mouth.
Shut up your mouth हो क्या।
यहाँ हेर्नु न, यस्तै कत्रो।
सो उसलाई हेर्न सक्नुहुन्छ। ऊ बिहेको लगाएको तिमीले?
आज किनकि एनिभर्सरीको बेलामा बिहेको लुगा लाउनुपर्छ अरे भनेर म आफै पाठी भएको।
ए त अब ठिक छ। मैले चाहिँ बिहेको लगाएको छैन। यो चाहिँ हाम्रो फेरि तलदेखि माथिसम्म हेर्नु न, मेरो गेटअप चाहिँ फेरि मेरो जहिले यस्तै हो नि त होइन। अब हामी अब हिरो मान्छेहरूको यस्तै हुन्छ। सो अब बेहुलीलाई चाहिँ म यहाँ घरबाट निकाल्दैछु हात समातेर हो कि क्या हो, आइयो भने ए लाज लाग्दैन बाहिर, म गएको छेउमा हात समातेर हिँड्नु ल। सो यहाँ चाहिँ हाम्रो बेहुली निस्किसकेकी छिन् होइन। अब बाहिर ल बेहुली निस्किनु भयो, यता इधर आइए सब लोग। हाम्रो सपना आन्टी आएर बस्नु भएको छ। हामी सँगसँगै पढेको हो, सँगसँगै हेर्नु न, एउटै ब्याच, एउटै ब्याच हो हामी त, एउटै ब्याच होइन सपना आन्टी? जिस्काइदिएको नि हो, के हुन्छ त आफ्नो आन्टीलाई जिस्काउँदा नि। यता हाम्रो मान्छेमा हुनुहुन्छ। सो अब चाहिँ अब यहाँ हल्का अब एकछिन अब गीत सित गाउँ, फोटोसोटो फोटोसप हानौँ भनेर चाहिँ हामीले अब यहाँ भिडियो सिडियो बनाएको होइन। अनि त्यसपछि अब आज चाहिँ हाम्रो एनिभर्सरी। यता मेरो गोलिनी फुपू हुनुहुन्छ। के छ फुपू दर्शन? सो हाम्रो एकदम अल टाइम फेभरेट फुपू हो। फेरि यता मेरो भाइ छ यतातिर रुद्राक्षको माला लाएर, फेरि यो फेरि फाल्टै छ हेर्नु न, पुरा ह्यान्डसम भएर मेरो भाइ बसिरहेको छ एकदम।
घुम्न जाने भन्छ यो, तर म अहिले यसपालि नो चान्स, घुम्न त मनाइ छ भनेर भनिसकेको छु। भोक लाग्यो? के खाने त अब? बेहुलीलाई भोक लाग्यो अरे, के खुवाउने त गाइस? अब मैले के खुवाउँ होला?
बेहुलीलाई भोक लागेको त के खुवाउनु हुने?
यतिखेर त हामी बेहुलाको घरमा, बेहुलीकै घरमा थियौँ। भोलि हो मैले खुवाउने, तिमीले खुवाउनु पर्छ आज बेहुलीको तर्फबाट। ससुरालीमा खाने बेला हो यो।
ससुराली, कृपया ससुरालीवाला हेर्नु।
तर चिटिक्क परेकी छिन् बिना आज तलदेखि माथिसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बसेर तिम्रो म फाल्टै भिडियो सुट हानिदिनुपर्छ है क्या हो। सरररर हिरौनी जस्तो भन्ने। सो यहाँ चाहिँ अब म हामी दुईजना मात्रै होइन, भाइ मात्रै होइन, आन्टीहरू मात्रै होइन, यहाँ धेरैजना हुनुहुन्छ क्या। तपाईँहरूलाई मैले देखाउनै बाँकी छ। चाहिँ हाम्रो बहिनीहरू छन् यतातिर।
के भन्छ?
दाजु भाउजूको बिहेमा आएर कस्तो लागिरहेछ तँलाई? खोइ त के अरे, के लिएर आउँछन् अरे बिहेमा आउँदाखेरि त? मैतालु खसी खोइ भन्ने रे क्या। तर त्यसले त्यतिखेर चाहिँ लिएर आएको थिएँ है बहिनीले। भान्जा बाबु कति बेलो आके? हाम्रो मम्मी पनि यता आराम राम चिसो चिसो ल्याउनु छैन छोराको बिहेमा, के हो तपाईँ?
बियर खानु, बियर।
बियर खा भन्नुहुन्छ मम्मी चाहिँ। बियर होइन क्या, पहिला बियर हो, बियर। तर म खाँदिनँ नि त, त्यही भएर हाम्रो मम्मी जिस्काउनुहुन्छ। मेरो भाइ पनि छ यतातिर, भाइलाई पनि देखाइदिउँ न। भोलि पर्सि यसले भविष्यमा मेरो भ्लग हेऱ्यो भने पनि ठुलो भएपछि अर्जुन दाईको भिडियोमा म पनि थिएँ एकचोटि भन्ने आवाज होस् न यसलाई पनि। रमाइलो हुनेवाला छ गाइज, भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, किनकि यो एनिभर्सरीको एकदम खतरा भिडियो बनाउनेवाला छु म। अब हामी भिडियो सिडियो सुटहरू गर्नेवाला छौँ, सबै यहाँ रमाइलो तरिकाले गर्नेवाला छौँ। बिना तर आज खत्रै देखेछ नि, के भन्नु र। ए कस्तो राम्रो देखेको बिनालाई भन्नु।
बेहुली हुँदा भन्दा राम्रो देखेछ होइन?
बेहुली हुँदा त बरु मेकअप सेकअप पनि त धेरै मेकअप गऱ्यो होला। मेकअप गर्ने पनि कहाँबाट मगाएको हो नि, खत्तम देखेको थियो।
ऊ के भन्छ? जेठानी दिदी होइन? जेठी सासु।
अब के भन्नु त, ज्वाइँले आएर कुट्नु भएन होइन? म नभन्नु भनिहाल्नु भयो भने चित्त बुझाउनु त होला नि अब। त्यही पनि
हामी चाहिँ रेडी सेडी भएर बसिरहेको छौँ। हाम्रो नानी
जाने कहीँ होइन।
यत्रो लुगा लगाएपछि त टक्क अटो बोलाउनु घरमा। मम्मी यत्रो रेडी भएपछि टक्क अटो बोलाउनु घरमा, सर घुम्न जान पाइयोस् होइन? कति रमाइलो हुन्थ्यो। अनि के कारमा जाने, कारमा?
जाने भए चाहिँ
ओ बेहुला बेहुली मात्रै जानु क्या हो?
कि डेकमा जाएर नाच।
नाचो होइन।
ए भाइ डेक बजा, डेक बजा।
सो अब चाहिँ
ए होइन, नबजे अहिले सानो बजाउनुपर्छ।
हामी चाहिँ रेडी सेडी भएर बसेको छौँ। हामी चाहिँ अब घुम्न कहीँ नजाने बाहिर भनेर बसेको।
घुम्न जान पाए पो भन्ने हुन्छ।
यस्तो छ घाम, त्यही भएर हामी नगएको, जानी जानी नै। असर घाम छ, बाहिर गयो भने डढिन्छ। हामी घरको सबै गोरो छौँ, चोर लागेछ हाम्रोतिर त त्यही माथि। त्यही भएर हामी त घरमै बस्ने भनेर बरु घरमै खाने बस्ने भनेर नगएको। सो मेरो बुढा पनि रेडी भइसक्नु भयो। वा कोट प्यान्टमा कस्तो राम्रो देखिनु भएको।
ए हे हे,
तल चाहिँ कटु, माथि चाहिँ कोट कसले लाउँछ हौ? छ्या,
यो एनिभर्सरीको बेलामा स्पेसल गिफ्ट हो। अब गिफ्ट यस्तो आएको हो, म केही जान्दिनँ।
तल चाहिँ कटु, माथि चाहिँ ऊ कोट लाउनु भयो।
यो त देखाउनु, यो भाइको गिफ्ट हो होइन। भाइको गिफ्ट एनिभर्सरीको बेलामा दिएको गिफ्ट नलाउनु भएन।
फेरि बाबु रिसाउनुहुन्छ भनेर बाबुको गिफ्ट लगाइदिनु भएको
भाइको गिफ्ट लाउँदाखेरि भाइले यो हिजो यो किन्यो, अनि मलाई यो एउटा गिफ्ट दिएको। अब यो गिफ्ट त लाउनु पऱ्यो नि त नि।
हो बाबु।
So how was my look? तपाईँहरूले भन्नु, चस्मा ल्याउनु, चस्मा ल्याउनु, चस्मा लगाइदिनु भान्जालाई पनि।
तपाईँहरू दाजुभाइ सँगै बस्नु त।
भान्जा यहाँ। सो हाम्रो बिहे ल भान्जा,
ल उहाँहरू चाहिँ तिनजना मामा भान्जा, हाम्रो चाहिँ उहाँ वान एन्ड ओन्ली भान्जा सबैको।
हाम्रो भान्जा चस्मा लगाइदिउ न, चस्मा लगाइदिनु त भान्जालाई।
तपाईँ सबैको के हो, सानो प्यारो हो कि होइन? अब कति राम्रो देखेको। अनि उहाँको मामु चाहिँ उहाँ हो। यस्तो राम्रो छोरा पाउने आमा को हो भन्दा चाहिँ फेरि यहाँ खुल्दुली हुन सक्छ, यस्तो राम्रो छोरा कसले पायो भनेर।
उहाँ हो। अनि हाम्रो ज्वाइँ पनि हुनुहुन्छ। हाम्रो ज्वाइँ चाहिँ विदेश जानुभएको।
कस्तो ज्वाइँ पनि हुनुहुन्छ?
मतलब यहाँ हुनुहुन्न भने होइन, मतलब अहिले चाहिँ बाबु यहाँ हुनुहुन्न, विदेश जानुभएको छ।
के भन्नु खोजेको त्यो?
सो
तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ।
गेटअप देखाइदिनु अलि मजाले पुरै।
आज अलिकति निकै ह्यान्डसम देखेको होला।
यहाँ ल्याउनु।
ह्यान्डसम भएर बस्नु पर्ने होइन, बिहेको दिन त बेहुला मात्रै कटुवा बस्नु भयो। म दुई शब्द मात्र राख्न चाहेँ उहाँको बारेमा, अरू केही बोल्न चाहदिनँ।
पातलो देखेछ लाल साँच्ची।
हो होइन, यतिकै पातलो देखेको।
भन्दै त्यो फिल्महरूमा हँसाउने कहिले कहिले
ओ फोटो।
त्यो कहिले काहीँ त्यो
सो गाइज, अहिले चाहिँ हाम्रो फोटो सेसन हुँदैछ। अब के गर्नु, यस्तै हो। के भयो, किन अनुहार खुम्च्याउँदैछौ तिमी यत्रो मान्छेको अगाडि? बेइज्जत।
हेलो गाइस, हामी घुमेर आइसक्यो।
यसलाई फेसन हो क्या, तिमीहरू पुरै बुझ्दैनौ। खालि कटो र कोटको कुरा नगर नि तिमीहरू।
किन अनुहार बिगार्छ? घुमेर आएको अनि थकित त भयो।
थाक्यो थकित त।
सरगम
यहीँबाट त्यहाँ गयो फोटो
म पनि घुमेर
यो चप्पलहरू तल झार्नु पऱ्यो नि त खुट्टाले भए पनि। अनि फोटो खिचिदिन्छु, बवाल फोटो खिचिदिन्छु। लु त सबैजना बसौँ त, को कोलाई फोटो खिच्नु छ? म बवाल बवाल फोटो खिचेर चाहिँ नि होइन। अँ हाम्रो मम्मी फेरि आज छोराको बिहेको दिन भनेर
लुगा काम गरेको गरे लुगा लानु
बिहेमा नि मम्मीले ल्याइदिनु
चिटिक्क परेर बस्नु भएको।
चस्मा
मैले त लाउने भयो लगा। ए दामी देखिँदो रहेछ। लु बस न बस, लु फोटो खिचिदिन्छु, लु बस। यो चप्पल तल झारेर बस। छोरालाई बहिनीको त अहिले त थोरै रमाइलो छ र, हेर्नु न।
दाजु भाउजूको बिहा मेरै त हो नि, एउटै दादा एउटै भाइ एउटै बहिनी, अनि छोरा पनि त मेरै हो नि त।
भान्जा
लु
चप्पल।
नानीको आमालाई नानीको आमा त भन्छ नि होइन, आइपुग्न त्यतिकै।
लु म फोटो खिचिदिन्छु है त तिमीहरूको। सो गाइस, बिनाको मिति नै हुनुहुन्छ उता वीरगन्ज कि सायद कता हो घर, मलाई चाहिँ राम्रोसँग थाहा छैन। अनि उहाँले चाहिँ सरप्राइज तरिकाले बिनालाई चाहिँ यो गिफ्ट पठाइदिनु भनेर गिफ्ट पठाइदिनु भएको रहेछ, अनि पार्सल गरिदिनु भएको रहेछ यो मेरो नाममा। अनि त्यसपछि मैले चाहिँ लिएर आइसकेको छु। सो म चाहिँ लगेर बिनालाई दिन्छु, कस्तो हुन्छ होइन, अब के छ मलाई पनि थाहा छैन। सो यो गिफ्ट चाहिँ बिनालाई लगेर दिँदैछु म।
कतिखेर पठाइदिनु भएको? ए अघि त्यही भएर लिन जानुभएको रहेछ
अघि म र
लु सबै टिका मार्छ।
बाइकमा।
भान्जा र म गएर आएको होइन त भान्जा अघि।
कसरी कस्तो भएको यहाँ
के छ हौ खोइ
त्यो सरप्राइज
आमा,
मुख चाहिँ छोपिन कानमा राख नि, सरप्राइज यसरी राख न।
खोल्नु सबैको अगाडि।
एन्ड्रोइड।
के छ सानो?
ए के छ हौ इधर, क्या है इधर?
के छ के छ माइजूको भन नि नानी।
के छ अरे, के छ अरे क्या यसले? सुरुको गिफ्ट दिने त मितिनी नै परेछ।
चार्जर लगाएको के हो यो?
ए मैले बुझिसकेँ, यो आजभोलि फेसबुकमा एकदम ट्रेन्ड गरिरहेको छ यो।
हेरौँ न, हेरौँ।
यसमा हाम्रो फोटो हुन्छ, हाम्रो फोटो हुन्छ होला सायद, डिस्प्ले हो, अनि यसमा फोटो हुन्छ।
के हो यो? मैले तपाईँलाई पनि भनेको थिएँ।
प्लग ल्याइदिउँ।
अनि राति बाल्दाखेरि चाहिँ राति
ए उयो वाला लाइनवाला लाइनमा जोड्यो भने फोटो हुने हो।
बत्ती बल्छ क्या वरिपरि।
फोटो भइरहेको बत्तीको
ए हाम्रो फोटो त कति राम्रो हेर्नु त,
खै यहाँ ल्याउ त।
मिटिनलाई भन्नु
ए बवाल फोटो रहेछ त है, कडा गिफ्ट आयो त।
कति राम्रो फोटो हालिदिनु भएछ। Thank you so much मितिनीज्यू तपाईँलाई।
राम्रोसँग भन नि त। अनि
Thank you so much मितिनीज्यू तपाईँलाई, मलाई यति राम्रो गिफ्ट दिनुभएकोमा। यो चाहिँ सरप्राइज थियो है मेरो लागि, मलाई चाहिँ थाहा थिएन।
झोलै
खोइ कहाँ जोड्नु यो?
ऊ त्यो मोबाइलको चार्जरमा जोडेर हेर।
म लगेर
आउनु त जोडौँ, हेर्नु त।
यहीँ जोडिदिन्छु।
म यहाँ भाइले
लिनु त बाबु,
लु त लु जोडेर हेरौँ त।
करेन्ट त लाग्दैन नि।
लाग्दैन।
यसरी बत्ती बल्दैन हेर्नु मम्मी।
त्यहाँ झिमिक झिमिक पनि हुन्छ अब त्यहाँ दाबा नि त्यहाँ।
त्यहाँ हो, त्यहाँ बनाउँदा हुन्छ।
ए
ए अन अफ रहेछ।
अन अफ रहेछ, हेर्नु मम्मी।
छोरा बुहारी नानी के खाए त?
लु को हो भान्जा
को हो यो? मामा माइजू होइन?
के खोइ त यहाँको?
यहाँ?
भान्जाले केक भनिरहनु भएको रहेछ।
भनेर।
केक होइन सानो?
So thank you so much मेरो तर्फबाट पनि के भन्नुपर्छ हामीले,
यहाँ घर भएर ल्याउनु।
मितिनीज्यू के भन्नुपर्छ मम्मी? मितिनीज्यू, मितिनीज्यू भन्नुपर्छ।
मितिनी नै भन्नुपर्छ।
मितिनी नि दुईजनालाई।
So thank you so much मेरो तर्फबाट पनि। तर मलाई चाहिँ थाहा थियो, हिजो उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, हिजो फोन गरेर सरप्राइज पठाइदिन्छु म मितिनीलाई भनेर।
हो
अनि त्यसपछि उसलाई चाहिँ पुरै सरप्राइज थियो। र म र भान्जा गएर नेपाल क्यान मुभबाट चाहिँ नि लिएर आएको अहिले भर्खर।
बसिरहेको छौँ अहिले चाहिँ, घाम चर्क्यो धेरै, अनि एकछिन बस्ने अनि फेरि उठेर हामी भिडियो बनाउने, फोटो खिच्ने, रमाइलो गर्ने भनेर।
कोही यो समाइदिए उठ भनेको अहिले पोखाउँछ तर तेरो छोरा। अहिले थकाइ लागेर सुतेको हेर्दै तेरो छोराले पोखिन्छ भनेर समाएको थाहा
यता हाम्रो बाबु खाँदै हुनुहुन्छ, चियर्स भन्नु न। सो हामी चाहिँ अब ड्यु खाने, गर्मी छ नि त धेरै, एनिभर्सरी हो, उहाँ बेहुला मान्छे चटक्क
यो सँगै बुढा थोकी बरु लोभी रहेछ कुर्सीमा बसेर
कुर्सीमा बस्नु भएको छ,
बेहुलाको बहिनी
बेहुलाको बहिनी के अरे
आमा मेरो छोरी कहाँ गयो
त्यो त
खुट्टा तल गर्न पोइन्ट फर्के अरे, ए पोइन्ट देख्यो अरे।
पोइन्ट देख्यो अरे ऊ खा अरे
सो हामी चाहिँ अब ड्यु खान लागिरहेको छौँ। हाम्रो मम्मीले ड्यु बाँड्दै हुनुहुन्छ, यता फुपू फुपाजु, यता आन्टी, आन्टी यता हेर्नु न आन्टी, हाम्रो आन्टी
यता सर।
ड्यु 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 खाऊ, ड्यु खाऊ, ड्यु खाऊ, ड्यु भन्ने।
म दिप्सालाई
सो गाइस, हाम्रो चाहिँ एनिभर्सरीको रमाइलो हुँदै थियो होइन, एकदम रमाइलोसितले हामीले फोटोसोटोहरू खिच्यौँ, भाइहरू यता सबैजना होइन, बिना पनि यता छिन्। तर अब बिनाको विद्यार्थीहरू आइसके, पढाउनु पर्ने छ। अब एनिभर्सरी सक्यो, यति हो।
के गर्नु, बेहुली हुँदा पनि धर भयो।
बेहुली हुँदा पनि पढाउनु पर्ने अवस्था आयो, के गर्न सकिन्छ र होइन, भाग्यमै म्याडम भएर आएपछि भन्नु क्या।
सो मैले चाहिँ तपाईँहरूलाई एउटा भिडियोमा मैले भनेको थिएँ है, म ट्युसन पढाउँछु भनेर, त्यो उसमा म चाहिँ ट्युसन पनि पढाउँछु नि त अहिले, अनि त्यही भएर बच्चाहरू आइसक्नु भएछ, सबै नन्दहरू देवरहरू हुनुहुन्छ, अनि म चाहिँ सबैलाई तपाईँ नै भन्छु। अनि अब यहाँ मेरो पैसा पनि छ है, ट्युसन पढाएको पैसा।
ट्युसन पढाएको पैसा।
यस्तो हुँदो रहेछ हो, यो पढाउनु थालेपछि त महिना महिनामा थोरै थोरै आउँछ आउनु चाहिँ, तर आइरहने रहेछ।
सो बिनाको चाहिँ अब ट्युसन पढाउने बेला भइसक्यो, तर तिमीले तिम्रो मितिनलाई चाहिँ अलि राम्रोसँग भन्नु पऱ्यो क्या, thank you भनेर त्यत्रो गिफ्ट पठाउनु भएको रहेछ।
सो मलाई चाहिँ थाहा थिएन साँच्ची भनेको, मैले अघि उहाँले फोन गर्नुभएको थियो होइन, मसँग बोल्नुभयो अनि ह्याप्पी एनिभर्सरी भन्नुभयो, thank you भन्यो, अनि सामान के भन्नु, सामान है, सामान आयो त मितिनीज्यू भन्नुभयो। म त छक्क परेँ क्या एकछिन, चुप लाएर यसो हेरेको, उहाँ पनि बोल्नु हुँदैन, अनि पछि देखाउनु भयो, अनि मलाई चाहिँ थाहा थिएन है, हिजै फोन गर्नुभएको रहेछ, हिजो फोन गर्नुभएको रहेछ, अनि हिजो उहाँ अब मितिनी मिज्यू उहाँलाई चाहिँ भन्नुभएको रहेछ नि त, अनि सरप्राइज दिने भन्नुभएको रहेछ। मलाई त थाहा थिएन, घरमा ल्याइ राखी गरिसक्नु भएको, मलाई थाहा छैन हेर्नु त। सो
सो अनि मैले चाहिँ दिइ पनि सकेँ, अनि thank you so much. अब एनिभर्सरी त दुईजनाकै हो, त्यही भएर मेरो तर्फबाट पनि thank you
thank you मितिनीज्यू।
भन्दै अब अनि त्यसपछि बाँकी भ्लग चाहिँ अब अर्को भिडियोमा आउँछ, किनभने अब अहिले चाहिँ अब बिनाको ट्युसन
भरेको रमाइलो चाहिँ
पढाउँछु नि त, अनि अब खाजा पनि खानुपर्ने हुन्छ।
पढाउनु
आजको यतिकै यो भिडियोमा यति नै रमाइलो, अर्को भिडियोमा अब नेक्स्ट बबाल रमाइलो र भोलिको अर्को भिडियोमा नेक्स्ट भिडियोमा झन् बबाल खतरा सरप्राइज दिल खुस कर दिया भन्नेवाला।
तपाईँहरूले त नेक्स्ट भ्लग। सो तपाईँहरूले त हामीलाई कति धेरै माया गरिरहनु भएको छ, सबैजनाले ह्याप्पी एनिभर्सरी लेख्न नभुल्नु होला भन्न चाहन्छु।
ए त्यस्तो होइन। सो सबैले लाइक कमेन्ट सेयर गर्नु होला। र अब म काठमाडौँ जाँदैछु छिटै नै, त्योभन्दा अगाडि एउटा Q&A पनि गरेर जाउँ भनेर सोचिरहेको छु। सो तपाईँहरूलाई मनमा लागेको प्रश्न हामीलाई के सोध्न मन लागेको छ यहाँसम्म हेर्नुभएको छ र यो थाहा पनि हेर्नुभयो भने चाहिँ तपाईँले मनमा लागेको प्रश्न के सोध्न मन लागेको छ त्यो प्रश्न हामीलाई सोध्न सक्नुहुन्छ। हामी चाहिँ त्यसको एन्सर दिनको लागि रेडी छौँ भन्दै अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानोले चाहिँ त माया गरी नै गर्नु भएको छ होइन।
रेडी छौँ अल टाइम, माया गरी नै हाल्नुहुन्छ।
सबैजना लाइक कमेन्ट सेयर हानेर चाहिँ नि बबाल तरिकाले चाहिँ नि रमाइलो गर्नुहोस् सबैजना। Thank you so much.
अनि मलाई कस्तो देखेछ त्यो पनि भन्नु होला
मलाई त अल टाइम ह्यान्डसम हो होइन, अब तलदेखि माथिसम्म। ल
भन्दै बाई बाई सबैजनालाई, good night.
good night everyone.